हेलो एभ्रिवान, नमस्कार। अहिले म चाहिँ फ्रम फिनल्यान्डको हेलसिङ्कीबाट चाहिँ म है एस्टोनिया जाँदैछु बाई फेरी है। आज पनि मैले है यो एस्टोनिया पनि म फर्स्ट टाइम जाँदैछु। यो पनि मेरो लागि है नयाँ कन्ट्री हो। मैले पनि यस्तो ठाउँहरू चाहिँ भिजिट गर्ने अवसर पाएँ। मेरो चाहिँ फिनल्यान्डको हेलसिङ्कीबाट चाहिँ लोड, मेरो ट्रक लोड भएर म चाहिँ एस्टोनिया हुँदै लातभिया, लुथेनिया हुँदै म पोल्यान्ड जानेछु है। म तपाईँहरूलाई चाहिँ मेरो आफ्नो इन्फर्मेसनहरू तपाईँलाई सेयर गर्नेछु, आफ्नो एक्सपिरियन्सहरू है, तपाईँहरूलाई पनि पछि हेल्प हुनेछ। Today I am traveling from Helsinki, the capital of Finland, to Estonia by ferry. अहिले म चाहिँ फिनल्यान्डको राजधानी हेलसिङ्कीबाट चाहिँ फेरीको एस्टोनियाको यात्रा मेरो पनि यो पहिलोचोटि हो। म तपाईँलाई यो सुन्दर यात्रामा मसँगै आउनुहोस् र म तपाईँलाई फेरी बोटमा उपलब्ध विभिन्न प्रकारका खाना र सुविधाहरू र बाल्टिक सागरका अद्भुत दृश्यहरू पनि देखाउनेछु। फिनल्यान्ड स्विडेन, नर्वे र रुसको सिमानामा रहेको उत्तरी युरोपेली राष्ट्र हो। यसको राजधानी हेलसिङ्कीले चाहिँ बाल्टिक सागर र प्रायद्वीप र वरपरका टापुहरू ओगटेको छ। हेलसिङ्की चाहिँ 18औँ शताब्दीको समुद्री किल्ला र सुमानोलिना फेसन डिजाइन जिल्ला र विविध सङ्ग्रहालयहरूको पनि घर है। यहाँ चाहिँ तपाईँहरूले भिजिट गर्न सक्नुहुन्छ। अहिले म चाहिँ मेरो यात्रा सुरु भइसकेको छ। अहिले मेरो यात्रा चाहिँ from Helsinki to Tallinn Estonia जाँदैछ है। आज म तपाईँहरूलाई त फेरीभित्र है रेस्टुरेन्ट अनि यो फेरी त एकदमै ठुलो छ है। यो फेरीभित्र चाहिँ सपिङ मार्केट पनि एकदमै ठुलो छ। म तपाईँहरूलाई चाहिँ आज म यहाँको खानाहरू कस्तो हुन्छ फेरीमा है म तपाईँहरूलाई देखाउने छु। अनि यो चाहिँ रेस्टुरेन्ट छ। यहाँ चाहिँ रेस्टुरेन्टमा तपाईँहरू है खाना खान सक्नुहुन्छ। क्याफे छ है, म्याकडोनल्ड छ, एभ्रिथिङ चाहिँ तपाईँले है खानाहरू पाउन सक्नुहुन्छ है। अहिले म चाहिँ खानाको लागि जाँदैछु। विशेष गरी यहाँ चाहिँ खाना कस्तो छ म तपाईँहरूलाई देखाउनेछु है। युरोपियन फुड अनि यहाँको खानाहरू है, फेरीको खाना हेर्न सक्नुहुन्छ है तपाईँहरू। तपाईँ चाहिँ कुनै ठुलो होटलमा आएर खाना खाएको जस्तो लाग्छ। विशेष गरी है यो फेरीमा चाहिँ ट्रक ड्राइभरको लागि चाहिँ कम्पनीले नै यो जुन चाहिँ लन्च डिनरको लागि चाहिँ प्रोभाइड गरेको हुन्छ। अनि मलाई त यो खाना देखेर है कहाँबाट सुरु गरौँ भइरहेछ। म तपाईँहरूलाई यहाँ देखाउने छु है। अहिले म चाहिँ सी फुडबाट मैले स्टार्ट गर्दैछु। अनि यहाँ चाहिँ हामीले खाना चाहेको जति है खाना छनौट गर्न सक्छौँ र यो खानाहरू हामीले लिन सकिन्छ है। हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ फिसहरू छ है। अनि हरेक कुराहरू चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, हामी आफूले छनौट गर्ने, तपाईँलाई के खानु मन लाग्छ तपाईँले लिन सक्नुहुन्छ। यस्तो फेसिलिटीहरू हुन्छ है यो चाहिँ फेरीमा पनि, सिपमा पनि। खानाहरू चाहिँ एकदमै स्वादिष्ट छ, तर तपाईँलाई छनौट गर्ने गाह्रो हुन्छ। अनि तपाईँहरूलाई मिठाई, स्वादिष्ट क्यानबेरी पाई थियो र फलफुलका विकल्पहरूमा चाहिँ सुन्तला, अङ्गुरहरू पनि है समावेश छ। मैले चाहिँ छनौट गरेर ल्याएको छु केक अनि आइसक्रिमहरू भयो, सी फुड है, यस्तो छ खाना। अहिले चाहिँ म है फ्रम फिनल्यान्डदेखि चाहिँ फिनल्यान्डबाट चाहिँ म जाँदैछु एस्टोनियाको लागि। यो चाहिँ फेरीमा, यो फेरीको खानाहरू हेर्न सक्नुहुन्छ। अहिले म चाहिँ फेरीभित्र है यो चाहिँ सुपर मार्केट अनि मल छ। यहाँ चाहिँ तपाईँहरूले सपिङ गर्न सक्नुहुन्छ है। तपाईँलाई चाहिएको कुराहरू तपाईँले फेरीभित्र चाहिँ लिन सक्नुहुन्छ। फेरीभित्र चाहिँ तपाईँहरूको है डिस्काउन्ट पनि हुन्छ है। तपाईँहरू पनि है फिनल्यान्डबाट चाहिँ एस्टोनिया ट्राभलिङ गर्नुको लागि चाहिँ यो फेरी चाहिँ एकदमै राम्रो छ। तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ। Welcome to Estonia. Estonia पनि है मेरो फर्स्ट टाइम भिजिट हो। बाल्टिक सागरमा रहेको एस्टोनियाको राजधानी टालिन देशको है सांस्कृतिक केन्द्र हो। यसले चाहिँ आफ्नो पर्खालले घेरिएको ढुङ्गै ढुङ्गाले ढाकिएको पुरानो सहर र क्याफे पसलहरूको घर साथसाथै 15औँ शताब्दीको रक्षात्मक टावर डेकोपमा किकलाई कायम राखेको छ है। यस्तो ठाउँहरू पनि मैले हेर्ने अवसर पाएँ। अहिले चाहिँ म चाहिँ एस्टोनियामा है अलरेडी आइसकेको छु। अहिले म चाहिँ फ्रम एस्टोनियाबाट चाहिँ लातभिया, लातभियाबाट चाहिँ म फेरि है लुथेनिया, लुथेनिया हुँदै म चाहिँ पोल्यान्ड जानेछु। मेरो पोल्यान्डमा अनलोडिङ प्लेस हो। अनि तपाईँहरूको यस्तै सपोर्ट अनि यस्तै भिडियो हेर्नको लागि चाहिँ लाइक, सब्सक्राइब अनि कमेन्ट गर्नु होला। Thank you.